हाम्रो पुन्चुरेले पनि बोकिदिइरहेछ सामान। हाम्रो दिदीले पिम्पम खाजा भए पनि बोकिरहेको छ यता हेर। यता हेर। भोलि के छ अरे? भोलि के छ अरे?
डान्स छ।
ए, भोलि डान्स छ, तेरो पूजा छैन?
पूजा डान्स दुईटा छ।
अझै हल्का बोकेर आएछ र दुईजनाले कराइन बोकेर। ए।
आमाम, त्यो भन्नु पर्छ।
ल ल, उयो न सबिनले पनि बोकेछ, सबिनले पनि बोक्दैछ। ल, दामी दामी। खै अन्त एक एकवटा खुट्टा त छैन रहेछ त।
हो त र, ऊ एक खुट्टा एक
चारवटामा।
चारवटा हुन थिएन।
गाइस, सबैजनालाई गुड मर्निङ। अहिले चाहिँ मैले भ्लग स्टार्ट गर्दा 10, 10:30 भइरहेको छ। म र प्रीति दिदी चाहिँ सामान बोकिरहेको छौँ र भाइहरूले पनि सामान बोकिदिनु हुँदैछ। अन्त भोलि चाहिँ के छ भन्दा त हाम्रो विशेष अब हाम्रो गाउँमा त सानो मन्दिर छ नि त, सानो त के ठुलै मन्दिर छ है। त्यसको लागि चाहिँ हाम्रो ठुलो पूजा सालैदेखिको गर्दै आइरहेको छौँ। अस्तिको साल पनि, लास्ट इयर पनि गरेको थियौँ, अन्त योपालि पनि हामीले गर्दै नै छौँ। अन्त अहिले चाहिँ हामी सामान बोक्दैछौँ। यहाँ हाम्रो सामान बोक्नेहरू कम्मरमा बोकिरहेको छ नि यहाँ। खै खै कम्मर झऱ्यो। यता हेर न, हेलो भनिदेऊ, हेलो भनिदेऊ न। ल, प्र्याक्टिस पनि गरिदिएको दुईजनाले। लाएर प्र्याक्टिस पनि गरिदिएको। गाइस, यहाँ चाहिँ हाम्रो कृष्ण मन्दिर हो। अन्त यहाँ चाहिँ नयाँ बनाउनु भएको भर्खर मात्रै। यहाँ चाहिँ पहिला गेट थियो, लास्ट इयर चाहिँ यो गेट चाहिँ भत्काएर यहाँ नयाँ बनाइराख्नु भएको छ। खतरा छ नि, हाम्रो डेक्चीहरू बोकिदिँदो रहेछ दादाहरूले। अन्त
उता पनि आउँदैछ।
हेलो भनिदिनु न आसिङ।
Hello, hello.
कहाँ जानुभएको?
हामी कृष्ण मन्दिरमा।
के को लागि जानुभएको?
आज हाम्रो पूजा छ कि।
हजुर।
त्यसलाई सम्पन्न गर्नको लागि चाहिँ हामी लागेको।
यो चाहिँ हाम्रो गाउँ। यहाँ चाहिँ हाम्रो मन्दिर छ, कृष्ण मन्दिर। पहिला चाहिँ हामी यहाँनिर बाँसहरू लगाएर यस्तोहरू गर्थ्यौँ। योपालि चाहिँ हाम्रो मेन फोकस चाहिँ बनाउनुपट्टि लागेर चाहिँ अब सानो अलिकति हतार भयो, त्यही भएर चाहिँ त्यस्तो भयो, हतार हतार भएर। र पनि झटपट हुँदैछ। ठुलो मान्छेहरूले चाहिँ योपालि हाम्रो सिनियरहरूले चाहिँ पुरा सपोर्ट गर्नुभयो। हाम्रो जुनियर भाइहरूले पनि गर्नुहुँदैछ, सबैजनाले गर्नुहुँदैछ। अन्त हाम्रो यहाँ सबै एसएचजीको, मेन त एसएचजी र समाजले सबैजना मिलेर चाहिँ गर्नुभएको। अन्त मेन चाहिँ हाम्रो एसएचजीको मेम्बर्सहरू सबैजना खटिदिइराख्नु भएको छ, त्यसको लागि thank you. अन्त अब हामी चाहिँ फेरि समाज घरै जाँदैछौँ। र यहाँ चाहिँ समाज घर छ। मेरो घर चाहिँ ऊ यहाँ पारी, यहाँ पारीको मेरो घर। यहाँ चाहिँ सबैजनाले बोकिदिनु हुँदैछ, भाइहरूले पनि आधी सक्यो। अन्त यो चाहिँ हाम्रो समाज घर चाहिँ यस्तो छ भित्र। हामी चाहिँ आधी सकिसक्यौँ। मेरो भिडियोलाई चाहिँ हेर्दै हेर्दै गरिदिनु होला सबैजनाले। अन्त अहिले चाहिँ हामी सामानहरू बोक्दैछौँ, त्यही कारणले गर्दा चाहिँ सबै कुरो भिडियोमा देखाउन सकिरहेको छुइनँ। आजको मेरो भिडियो त सानो हुनेछ, अन्त भोलिको फेरि अर्को भिडियो हुनेछ। अहिले भेट्नेछु। हाम्रो यहाँ भाँडा धुने काम हुँदैछ, प्रीति दिदीले सामान सपार्दैछ।
पखाल्नु मात्रै पर्छ होला हौ है।
यो त पखाल्नु मात्रै के, उयोहरू चाहिँ धुौँ न। यहाँ हाम्रो भाउजूले पखाल्दैछ भाँडा। भोलिको लागि चाहिँ यस्तो दुःख गरिदिनु हुँदैछ। हाम्रो यहाँबाट भाउजू सबसे ज्यादा त खटिने हाम्रो भाउजू मात्रै हुन्छ यहाँनिर चाहिँ, भाउजूहरूमा चाहिँ। अरूहरू सबै भोलि मात्रै आउनुहुन्छ होला। अब हाम्रो काम सकिन जानुपर्छ हो, हामी फेरि प्र्याक्टिस गर्नुपर्छ नि त। हामी चाहिँ भाँडा धुनु पहिल्यै पुग्दो रहेछ।
कहाँ राख्नु होला है अब?
उयसमा हालिदिउँ न। हाम्रो ग्रुपहरू पनि देखाइदिए, भाइहरूलाई खाना पकाएको भित्र।
त उसोमा पार होके जानु पर्दैन एकछिन ल दिदी।
के भ्लग बनाएको? भ्लगर नि भइहालेको।
सबै काम त हो तर।
केमा बसेको है भात? कतिजना छ है?
घाम आयो फेरि। फेरि घाम आयो, फेरि घाम आयो। जो मन पर्दैन वही आयो, घामै आयो।
भात बस्नु पानी भित्र पानी।
अस्तिको ज्वरो चाहिँ सबलाई भेटेको भए त नि टक्क पो हुन्थ्यो। त्यो फ्लू आएको छ नि त, कुनै के भन्ने फ्लू आएको छ कि त्यो फ्लूले त्यस्तो भएको थियो। अन्त डक्टर देखाउनु त जानु नसकेको भन्नु न, अब कस्तो चाहिँ बसेँ म बाहिर नि एसीले एकछिन बस्यो भने त नि छिट्टै रिङ्गट चल्यो मेरो घरमा। 20 मिनट जति बसेँ होला हौ अस्तिको हप्ता आइतबार कि। पानी पनि बोकेँ अब साह्रै भयो भनेर होइन, पानी त नि ड्युटीको बहिनीहरूले डेली बोकिदिनु आइदिन्छ पालै पिलो।
एक्लै बस्छ तिमी रुममा?
रिक्क छ।
ए, रिक्क छ नि है। भयो, भयो। त्यो ढकनी सफाइदिउँ ल।
त्यो चाहिँ कार्टुनहरू दिनु भनेर मैले राखिदिएको छु।
आलु उसिनिदिउँ त खै। दाल भन्नुभयो?
अँ, दाल ल्याउनु गयो।
अब हाम्रो काम
यो झोको बरु माथि ओसार्दै गरौँ न। काम दिएको है।
डेकोरेसन हल्का फुल्का भएको छ, यता हेर्नु। योपालि यस्तै भयो, अर्को पालि अझै राम्रो गर्ने छौँ। दिदी पनि सानो सानो मान्छे भए पनि काम त जोटै गर्छ। यता हेर्देऊ न अन्त एक। अब अलिकति भात खाएर जाउँ ल साथीकोमा। आज चाहिँ हाम्रो सानो प्रोग्राम छ। अब यो प्रोग्रामको चाहिँ साह्रै उयो गरिरहनु सक्दिनँ, देखाइरहनु सक्दिनँ। अहिले भरे बेलुका भजनको अलिकति देखाउने छु। त्यसको बादमा चाहिँ मेरो भिडियो क्लोज हुन्छ। आजको सानै छ, अब सानो भन्दा पनि अलिअलि त भएको छ, किनकि हाम्रो त्यो पुरा डेकोरेसनहरू गर्ने अब त्यस्तोहरू भयो नि त। अन्त आज अहिले अब हामी एकछिन 1 घन्टा जति यहाँ प्र्याक्टिस गरेर चाहिँ पर मन्दिर जान्छौँ फेरि हो। के कसो हुँदैछ गिफ्टहरूको बारेमा सानो नानीहरूलाई दिने भन्ने भइरहेछ नि त, त्यसको लागि चाहिँ। अन्त म र प्रीति दिदी त प्र्याक्टिस गर्नु जाँदैछ सरस्वतीको घरमा। खानासाना खाइसकेँ, आमाहरूले त सकाइदिएछ। हामीले बिहान नै समाजको भाँडाहरू सबै लगिसकेर त्यो काम सक्यौँ हो। अन्त अहिले भाँडाहरू पनि धोइदिए पारेर पनि सबै कामहरू सकिदिएर आएको हो। अन्त अब हामी चाहिँ यहाँ सरस्वतीकोमा एकछिन प्र्याक्टिस गरेर चाहिँ जान्छौँ। Let's see, हेरौँ, पानी पनि पर्दैछ, कराङ र कुरुङ पनि गर्दैछ, बत्ती पनि हुन्छ यो दिदीलाई। बत्ती चाहिँ नजाओस् तर जेसुकै होस्, प्रोग्राम क्यान्सल होस्, बत्ती चाहिँ नजाओस्। प्रोग्राम क्यान्सल भए पनि केही छैन, बत्ती चाहिँ नजाओस् है।
बत्ती गयो भने चाहिँ।
सो गाइस, अहिले चाहिँ हामी ब्याज बनाउँदैछौँ। यी सक्न आँटिसक्यौँ, ब्याज देखाइदेऊ प्रीति दिदी।
ब्याज देखाइदेऊ न नाना।
एकछिनमै ढुसढुस भएछ। सो अहिले त हामी यहाँनिर ब्याज बनाउँदैछौँ। यी हाम्रो सक्नु आँटिसक्यो प्रायः प्रायः। बहिनी यता हेर, यता हेर।
देखा न छेउबाट हाम्रो ब्याजहरू।
अब यसमा चाहिँ अझै छ, यसमा ग्लिटर्स लाउनु छ होइन, त्यहाँबाट दुप्पीहरू लाउँछ, डल्लै छ। यहाँ बहिनी त कस्तो राम्रो छ। बहिनी कपाल देखाइदेऊ न, कपाल देखाइदेऊ न। सो अब हामी चाहिँ यो काम सकेर चाहिँ हामीले प्र्याक्टिस पनि गरिसकिहाल्यौँ हो। अन्त अब यो काम सकेर चाहिँ हामी मन्दिर जान्छौँ एकछिन। मन्दिर गएर आएर चाहिँ मेरो साथीहरू आउँदैछ, साथीहरू ल्याउनुपर्छ।
त्यहाँबाट चाहिँ आज हाम्रो सानो प्रोग्राम छ, त्यसमा चाहिँ हल्का डान्स सान्स गर्नुपर्छ। सो गाइस, अहिले चाहिँ हाम्रो भजन हुँदैछ। यहाँ प्रिया बहिनीलाई देखाइरहेको छु, नियासा र प्रिया बहिनी। यहाँ सबैजना गाउँकोहरू सबैजना हुनुहुन्छ है, गाउँवासीहरू। अन्त अहिले चाहिँ हाम्रो भजन हुँदैछ, सुरु भइसक्यो, अघि सुरु भइसकेको। अन्त अब चाहिँ भजनको पछि चाहिँ हाम्रो सानो प्रोग्राम छ, त्यही भएर अन्त मैले चाहिँ सबैलाई देखाउनु सक्दिनँ, किनकि यो भजन यो प्रोग्राममा चाहिँ मैले नै होस्टिङ गरेकोले गर्दा, त्यही भएर।